फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको। फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको। कान्तिपुर अवार्ड नपाउने ठुसा पाउनेको चलपल भो। नमस्कार सबैजना, नमस्कार। यताबाट नमस्कार। सबैजना क्या चुवाक चुवाक पल्टेर आउनुभएको छ। यताबाट नमस्कार, यता पनि नमस्कार, सबैजना नमस्कार। ल कैलाश सर, तपाईँलाई त यसरी नमस्कार। नगरिदिए पनि हुन्छ, काटिदिए पनि हुन्छ।
यसको साइडमा।
राम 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 राम। यो आज तपाईँहरू के साह्रो साइलेन्ट भएको? के साह्रो साइलेन्ट भएको? आज ब्याङ्कको किस्ताको फोन आयो कि क्या हो? कोही पनि हाँसेन त। राम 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 राम। यता झन् भर्खर अघि पार्किङमा आउँदा आउँदा लुकिङ ग्लास प्ल्याट्ट भाँचेर टेन्सनमा परे जस्तो बसिरहेको छ। ए, यस्तै छ। ए, तपाईँहरू सबैजनालाई नमस्कार। आज चाहिँ तपाईँहरू सबैजनालाई शिवरात्रिमा स्वागत छ। अब शिवरात्रि कसरी भन्नु होला? शिव यहाँ छ, रात्रि परिसक्यो, अनि शिवरात्रि भयो नि त। ल, यो जापाती नहेर्नु है, आज चिट काट्छ फेरि बालेनले। अहिले कालो चस्मा लगाएर आउनुहुन्छ सुशान्त केसी। चिट काटिदिन्छ अहिले त, कालो सिसा खोल्नु भन्छ। ल बधाई छ, साह्रै राम्रो गाउँछ, जोरदार ताली उहाँको लागि। राम राम। क्रेज भनेको यस्तो रहेछ नि त अहिले, क्रेज भनेको यस्तो रहेछ। ल मेरो परिचय दिन्छु सबैले सुरुमा। मेरो नाम चाहिँ मुना मदन श्रेष्ठ हो, सङ्गीत गुरु। मैले धेरैलाई सङ्गीत सिकाएको छु। त्यसमा चाहिँ मैले शम्भुजित बास्कोटालाई पनि सङ्गीत सिकाएको हो। शम्भुजित बास्कोटाको पहिला नाम शम्भुजित बास्कोटा होइन, शम्भुहार बास्कोटा थियो। मैले गीत सिकाएँ, मैले गीत गाउनु सिकाएको उसलाई। कुन गीत भन्नु न? खोलै खोला हिँड्ने बकुला, खोलै खोला हिँड्ने बकुला, तिमी नाच म मादल ठोकौला भनेर मैले सिकाएको। त्यसपछि शम्भुजित बास्कोटाले अवार्ड जितेको जिते जितेको जिते जितेको जिते, शम्भुहारबाट शम्भुजित। ताली बजाउने कुरोमा गरेर बस्ने। खानु पाएको छैन क्या हो? आज टँ परेर यता अगाडि बेला त हाँस्न पैसा तिर्नुपर्छ जस्तो छ है। अब यता आधी उधी मेकअप बिग्रिन्छ भनेर हाँसेको पनि छैन। अनि त्यसपछि त शम्भुजित बास्कोटाले अर्को गीत पनि सुनायो मलाई। ए सङ्गीत गुरु तपाईँ त एकदम राम्रो छ, मेरो एउटा गीत सुन्नु होला भने। कुन गीत भनेको शम्भुजित त्यो बेला कुन गीत सुनायो थाहा छ निर सर? उहाँले सुनाएको थाहा छ? है म पनि जाउँला मुगलिन बजार ए माया पर्खन। सललल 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 सललल। कति सलल कति सलल भनेको नारायण नआउन्जेलसम्म गुरु यो सलल सलल हो भन्छ। कता हो? यतातिर झुमा लिम्बू पनि देखाएको थियो खै। ओ झुमा लिम्बू कति राम्रो मान्छे छ। तानसिको राफले फकाउँछ काफले जानेको नजाने भन्छ। बोलाएको बेलामा गइहाल्नुपर्छ। मलाई त यो कैलाश सरले बोलाएको बित्तिकै आएको, यो पैसा पाइसक्यो। उहाँ त्यस्तो मान्छे हो। अब यो आउने भनेपछि एकजना मेरो यो शिष्य थियो है, सङ्गीत सिक्छु भनेर एकदम कर गरेको, आउँछु कि आउँदैन, आउँछु कि आउँदैन, त्यसलाई कुरेर बसिरहेको छु। कहाँ गयो कहाँ गयो अहिले त्यो फेरि।
काभ्रेली सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर, ठिक छ नि?
ल ल शिष्य भनेको सम्धि पाउँछ।
काभ्रेली सम्धि।
सम्धि नमस्कार।
है होइन गुरु होइन, हाम्रो चाहिँ यो काभ्रेमा जन्मिसकेपछि सबलाई सम्धि भन्छ क्या, बाउलाई सम्धि भन्छौँ हामी।
ए, बाउलाई पनि सम्धि भन्ने?
हजुर हजुर।
ल बाउलाई पनि सम्धि भन्ने मान्छे को हो तपाईँ?
खासमा म चाहिँ सङ्गीत सिक्न आएको क्या गुरु।
ए सङ्गीत सिक्न आएको?
हजुर हजुर।
ए सङ्गीत सिक्न आएको मान्छेले अनि सुरुमा खुट्टा ढोग्नु पर्दैन?
ए भसक्कै बिर्सेछु, तपाईँको टाउको मेरो खुट्टामा ल्याउनुहुन्छ कि मेरो खुट्टा तपाईँको टाउकोमा गुरु?
ए त्यसो हो, गुरुले चेलाको खुट्टा ढोक्छ कि चेलाले गुरुको खुट्टा ढोक्छ?
अब त्यो त गुरुले सिकाउनु पर्यो नि। आउनु ढोग्नु।
ए त्यसो हुँदैन, कहाँ हुन्छ?
गुरु ढोग्नु त, खुवा हानिदिउ, हानिदिउ गुरु, हानिदिउ गुरु, काभ्रेली हो, हानिदिउ।
ए होइन होइन, ए होइन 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 होइन, अब यो जेन्जीहरूले पुरानो यो परिपाटी हो, यो खुट्टा ढोक्ने सक्ने छोडिदिउँ, अहिले हामी कुरा मिलौँ। ल मिलौँ।
ल ल त्यसो यसो गरौँ। ल ल ल
ए ल, अब यो जेन्जीहरूले के के गर्छ गर्छ।
ल गुरु सङ्गीत सिकाउनु नि त, सङ्गीत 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 सिकाउनु।
अनि सङ्गीत सिक्ने हो बाबु? बाबु अनि सङ्गीत चाहिँ किन सिक्नु खोजेको?
खासमा चाहिँ के हो भने गुरु, अब यो सङ्गीत सिकेर युट्युबमा हिट हिट गीत दिएर रेडियो कान्तिपुरको अवार्ड जित्नु गुरु।
ए अवार्ड जित्नु त्यत्रो सङ्गीत सिक्नु पर्दैन।
होइन गुरु, नसिक्ने ठाउँको त 50-60वटा छ क्या गुरु मसँग। अब यसमा नि यसो भनसुन गरेको भएन क्या गुरु, त्यही भएर चाहिँ यसो सिकेर भए पनि यो कान्तिपुरको अवार्ड जित्नु पऱ्यो क्या गुरु। इगोमा आयो क्या गुरु, मलाई त इगोमा आयो।
ए एवं आयो। ल त्यसो भए पहिला सुरुमा तिम्रो स्वर टेस्ट गर्नुपर्छ। स्वर स्वर ए सा भन त, सा
ल ल गरौँ गरौँ गुरु। सा
सा भन न, सा।
सा।
ए नाइटोबाट भन न, नाइटोबाट।
ए गुरु कस्तो कुरो गर्नुहुन्छ? मेरो मुख नाइटोमा छ र नाइटोबाट भन्नलाई? मेरो मुख नाइटोमा छ र नाइटोबाट भन्नलाई? तपाईँको मुख नाइटोमा छ कि छ? खै हेरौँ त गुरु, हेरौँ त गुरु, खै हेरौँ त गुरु।
ए ए ए
ल यो गुरु त के हो? सङ्गीतको मात्र गुरु भने त डान्सको पनि गुरु हो कि के हो? यसो यसो गर्छ त।
ए त्यसो होइन, तिमीलाई सङ्गीतको बारेमा थाहा छ कि छैन ल भन। तिमीलाई तानपुरा आउँछ? तानपुरा?
तानपुरा त थाहा छैन गुरु, हानपुरा चाहिँ आउँछ। हान्दिउ गुरु, हान्दिउ गुरु,
ए ए ए ए राम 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 राम।
यो कोठी फुट्ने गरी हान्दिउ गुरु।
ए होइन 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 होइन, त्यस्तो भनेको होइन। ए बाबा कस्तो होइन, तिमीलाई सङ्गीत सिक्नु भने चाहिँ बेसी कुरा थाहा हुनुपर्छ। हार्मोनियममा बस्न आउँछ?
कस्तो कुरा गर्नुहुन्छ गुरु? म सरकारको नियममा त बस्दिनँ, अब हार्मोनियममा बस्छु होला त? त्यो माथि हार्मोनियममा बस्दा जहाँ हुँदैन गुरु।
त्यस्तो होइन कि बाबु, स्वर सुरिलो लागेको लागेन भनेर सपोर्ट गर्नको लागि वाद्य वादन चाहिन्छ, हार्मोनियम है।
हजुर गुरु,
अनि हार्मोनियम ट्याक्क बजाउनुपर्छ।
हजुर
हार्मोनियम बजाउन आउँछ?
गुरु। बजाउनमा त है काभ्रेली हो, एक्सपिरियन्स छँदैछ नि। काभ्रेली हो गुरु, बज्दै नबज्ने यो खप्प त टुवा बजाउँछु। अब बजाउँदै गुरु, बजाइदिए गुरु।
ए ए कस्तो बजाउने हान्ने, यो त के एम्बापे हो कि क्या हो?
होइन गुरु, हाल्यान्ड हो, हाल्यान्ड।
ए हलान्ड हो। ल ल ल, को कराएको, कसको प्रडक्ट हो त्यो?
गुरु सङ्गीत सिकाउनु क्या, सङ्गीत सङ्गीत।
सङ्गीत सिक्ने? त तिमी सङ्गीत सिकेर चाहिँ यो सङ्गीत चाहिँ को जस्तो बन्नुलाई किन?
खासमा गुरु मलाई सङ्गीत चाहिँ होइन, यो John Chamling and the local छ नि, त्यस्तो बन्न मन छ क्या मलाई।
ए ब्रोइलरलाई अब लोकल बनाउनु पर्ने मैले। ए त्यो जोन एन्ड लोकल चाहिँ किन बन्नु परेको तिमीलाई?
खासमा उनीहरूको गीत राम्रो लाग्छ गुरु। सुनौ एउटा, हावा जस्तै मलाई उड्न मन छ।
कुन गीत? ए यत्रो मान्छेलाई हावाले उडाउँछ होला। हावाले उडाउने होइन भए तिमीलाई त गुडाउँछ। तिमीलाई त त्यो गीतलाई अलिकति शब्द चेन्ज गरेर भन, पाङ्रा जस्तै मलाई गुड्न मन लाग्छ ए भने चाहिँ चल्छ। ल
ए गुरु हेप्नु भयो गुरु, यो सारेगामा के के सिकाउनु न गुरु।
ए ल सारे ग, ल तिमीलाई सारे गम सिकाउँछु है।
हो त्यस्तो। ल
तिमीले के भन्नु सारे, मैले जे भन्नु त्यो भन्नु ल।
ल
सारे ग म प ध नि सा,
ए गुरु भर्खर के भन्नुभयो?
सारे ग म प ध नि सा।
निसा किन भन्नुभयो? निसा किन भन्नुभयो? तपाईँलाई पैसा कसले दिएको? श्रृङ्खलाले। श्रृङ्खला भन्नु न गुरु, सारे गम प ध श्रृङ्खला भन्नु त गुरु।
ए बाबु यो सारे ग म प ध श्रृङ्खला सम्भव छैन।
कस्तो कुरो गर्नुहुन्छ? श्रृङ्खला भएपछि सम्भव हुन्छ। यता कतै होला हेर्नु न गुरु।
ए त्यस्तो होइन, तिमीलाई म सङ्गीत राम्रोसँग सिकाउँछु ल।
भन्नु ल, भन्नु
ए सारे ग म प ध नि सा, तिमीलाई अब के भन्नु, अर्को गीत सुनाउँछु ल, गीतैबाट तिमीलाई सुरु गरिदिन्छु ल।
ल ल, सुन्नु सुन्नु गुरु, सुन्नु।
ल के को बोल्यो?
के लत
ताली बोल्नु ताली।
खै।
के लत बस्यो मलाई, कहिले सुधार हुन्छ।
चुरोट खानुहुन्छ गुरु?
किन?
के लत बस्यो मलाई कहिले सुधार हुन्छ? अब यो न चुरोट खानुहुन्छ भने त गुरु कहिले सुधारै हुँदैन, तल तल लागिरहन्छ गुरु।
ए यो गीत हो क्या भाइ, गीत हो, गीत गीत कस्तो नबुझेको हो?
ए यो गीत हो गुरु?
यस्तै हो, यस्तै गीत।
अब पहिलो लाइन भन्दै त 3 घन्टा लाउँदो रहेछ गुरु। पुरै गीत गायो भने त यहाँ अवार्ड कार्यक्रम सकेर यता भान्सेले भाँडासाँडा माझेर सुतेर एक निन्द्रा पुर्याएपछि बल्ल गीत सकिन्छ गुरु।
ए कस्तो कुरा गर्छ भने?
अलिक फास्टमा गाउँ न गुरु, फास्टमा।
कस्तो कस्तो गाउने?
ऱ्यापमा के गुरु? के लत बस्यो मलाई कहिले सुधार हुन्छ, यतिको फास्ट भन्नु पऱ्यो क्या गुरु?
ऱ्यापमा? कसरी कसरी?
के लत बस्यो मलाई कहिले सुधार हुन्छ, यतिको फास्ट क्या गुरु?
ए हुँदैन सुधार। यस्तो मान्छेको स्वरलाई सुधार केन्द्रमा हाल्यो भने सुधार केन्द्र बिग्रिन्छ, तर यो सप्रिँदैन। ए त्यस्तो हुन्छ नि। अब के ऱ्याप सिक्ने भनेको?
अँ ऱ्याप सिकाउनु गुरु, ऱ्याप।
ऱ्याप चाहिँ किन सिक्नु परेको भने त बाबु?
खासमा गुरु होइन, ऱ्याप सिकेर चाहिँ मलाई रानी पट्याउनु छ क्या।
अँ रानी?
अँ
ए रानी भनेपछि के त ज्ञानेन्द्र हो?
खासमा त्यस्तो कुरो होइन क्या, त्यो रातो रानी छ नि, हो उसलाई पट्याउनु छ क्या गुरु मलाई।
रातो रानी हो त्यो के अरे प्रिटी सानी हाई हिल्स मेरो स्टाइल दामी।
अँ
When I wake up in the room, they can call me कान्छी नानी।
हो हो गुरु, हो गुरु, हो गुरु, हो गुरु, हो गुरु।
यो इस तँलाई त ऱ्यापमै भनिदिन्छु, मिलेन लेभल तेरो बाउ बोला जा। ए रातो रानी अनुहार हेर्नु अनुहार त्यो त्यस्तो हुँदैन। अब तिमीले सङ्गीतमा फोकस गर्नु पऱ्यो क्या, सङ्गीतमा।
तपाईँले ठुलो गुरु गर्नुभयो गुरु?
ठुलो कुरा गरेको हो। अब मेरो सङ्गीत पाठशालामा ठुल्ठुलो मान्छे आउँछ त, अनि ठुलो कुरा गर्नु परेन।
ठुलो मान्छे आउँछ?
अँ मेरोमा त सुदन गुरुङ आएको हो।
को आउँछ गुरु? सुदन गुरुङ।
अँ
तपाईँले सङ्गीत सिकाएको गुरु?
सङ्गीत मैले सिकाएको होइन, उसले मलाई सिकाएर गयो।
उसले चाहिँ सिकाएर गयो।
गयो।
के सिकायो गुरु?
मैले हार्मोनियममा बसेर त्यहाँ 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 गरेको है। त्यो मान्छेले के भन्नु थाहा छ?
के भन्यो?
अब यो टाटा टुटु नगरिदिउँ होला ल, कि गरिदिउँ होला है? एकैछिन है, कस्तो आँसु आयो भनेदेखि एकैछिन है। अनि मैले सिक्नुपर्छ, सिक्नु बाबु पर्छ बाबु भनेको, तिमी गायक बन्नुपर्छ भनेको है। त्यसले के भने मलाई गायक नबन्नु छैन, गायक नबन्नु भनेर गयो।
हो र गुरु?
हो।
ए गुरु, अरू को को ठुलो मान्छे आउँछ गुरु?
मेरोमा त महावीर पुन पनि आएको हो सिक्नलाई।
हो र गुरु?
हो।
के भन्यो त गुरु?
ए चप्पल वैज्ञानिकज्यू चप्पल लाएर आउँदै रहेछ। ओ वैज्ञानिकज्यू, तपाईँ वैज्ञानिक जस्तो मान्छे चप्पल पड्काएर आविष्कार हुन्छ भनेको। मलाई के भन्नु थाहा छ?
के भन्यो गुरु?
तेरो बाउलाई गएर सोध के पड्काएर आविष्कार हुन्छ।
ए त्यसो नगर्न भनेको कति किचकिच गरेको यो भन्यो होला गुरु।
ओहो, यो भाइले पनि क्यारिकेचर त आउँदो रहेछ त बाबु, कस्तो राम्रो क्यारिकेचर गरेको।
खासमा कुरो के हो भने गुरु, आधा आधा पैसा भएपछि क्यारिकेचर पनि आधा आधा क्या गुरु।
अँ ए ए त्यस्तो।
हजुर गुरु, ल सङ्गीत सिकाउनु क्या गुरु मलाई, सङ्गीत सिकाउनु, सङ्गीत।
ल ल ल ल, सङ्गीत सिकौँ, सङ्गीत सिकौँ है। अब यहाँ धेरै मान्छेले वेट गर्नु छैन, मुखमा के के हाल्नु हतार भइसक्यो। मैले तिमीलाई सिकाउँछु ल।
हजुर हजुर गुरु।
सा रे ग म प ध नि सा।
ए गुरु कति अल्छी लाग्दो तरिकाले भनेको, अलिक फास्ट भन्नु न, 5x भन्नु, 5x।
सङ्गीत सिक्ने भनेको हो पसलबाट चाउचाउ ल्याएर भुलुक्क उमालेर खाएको जस्तो हो। ताली बजाउनुपर्छ है।
तपाईँ भन्नु न गुरुको गुरु।
सङ्गीत सिक्यो भने त्यो चाउचाउ उमालेर खाएको जस्तो। सङ्गीतको लागि त त्याग चाहिन्छ, तपस्या चाहिन्छ, साधना चाहिन्छ। साधना गऱ्यो भनेदेखि मात्रै बल्ल नारायण गोपाल भइन्छ। त्यसै हुन पाइन्छ समुचित बासकोटा जस्तो दिग्गज सङ्गीतकार, त्यसै बन्न पाइन्छ शिव परियार जस्तो लेजेन्डरी गायक।
अनि गुरु त्यसो भने त उदित नारायण बन्न चाहिँ के गर्नुपर्छ गुरु?
उदित नारायण झा गर्नलाई लिपसिङ गाउनुपर्छ, लिपसिङ।
हजुर हो र गुरु?
तर त्यो लिपसिङ गर्नलाई पनि धेरै साधना गर्नुपर्छ भाइ।
है खासमा तपाईँको यो अलि धेरै लामो भयो क्या गुरु, प्रोसेस अलि छोटकरीमा बनाउनु पऱ्यो क्या गुरु। गीतै 15 सेकेन्डको बनाउनु पर्छ कि गुरु खासमा।
गीत 15 सेकेन्ड किन?
हजुर, अब टिकटकमा भाइरल हुने भनेकै 15 सेकेन्ड हो गुरु, त्यही भएर 15 सेकेन्डको बनाऊँ के गुरु?
ए, 15 सेकेन्डको बनाउनु पनि बाबु, राम्रो साहित्यकारले रचना गरेको गीत क्वालिटीको हुन्छ। राम्रो साहित्यकार चाहियो, अनि दिग्गज सङ्गीतकार चाहिन्छ, अनि त्यसले राम्रो खारेको स्वरले गाएपछि मात्रै त्यो गीत भाइरल हुन्छ, कालजयी हुन्छ, राम्रो हुन्छ।
खासमा यो लम्बे तान्ने सरकारी कागज जस्तो भयो क्या गुरु तपाईँको कुरा चाहिँ। फास्ट गर्नु पर्यो क्या।
के?
अहिलेको जमाना भने छिटो छरितो हो क्या गुरु।
कसरी?
खासमा तपाईँले थाहा नै छैन, तपाईँ अपडेटै छैन गुरु।
अब डेटै हुनु लागेको मान्छे किन अपडेट हुनु पर्यो?
खासमा के हो भने गुरु, च्याट जिपिटीमा लिरिक्स हाल्ने, त्यसपछि एआईबाट गीत मिक्सिङ मास्टरिङ गर्ने 10 मिनटमा गुरु, 10 मिनटमा गुरु, त्यसपछि युट्युबमा भ्युज हुर हुर।
के अरे?
10 मिनटमा, 10 मिनटमा मिक्सिङ मास्टरिङ गरेर गीत युट्युबमा हाल्ने, त्यसपछि त भ्युज त कति हो कति गुरु।
ए, एआई?
हजुर गुरु।
ए, कस्तो नि एआई, के आई के आई अहिलेको जमानामा। ए भाइ।
हजुर गुरु।
गुरु नभन। एआईको सपोर्ट गर्ने मान्छेले मलाई गुरु भन्नु पर्दैन। यस्तो नाथे एआई, यो तिमीहरूले यो एआईबाट गरेर असली स्रष्टालाई तिमीहरूले मारेको छौ। तिमीहरूको दिमाग छ कि छैन? तिमीहरूले एआई गर्यो भनेदेखि त्यो एआईबाट अर्काको गीतहरू बनाउँछ नि।
हजुर गुरु।
त्यो भनेको अर्काको घरमा गएर सम्पत्ति चोर्नु पनि होइन, लुटेको जस्तो हो। त्यसैमा त सरकारले यो क्षेत्रलाई त्यति धेरै वास्ता नगरेको बेलामा तिमीहरूले एआईबाट बनायो भने त हाम्रो असली स्रष्टाहरू मरिहाल्छ। के खान्छ बिचराहरू? भोको भोकै मरेर मर्ने बेलामा पनि दाउराको लागि चन्दा उठाउनु पनि हकिकत छ कलाकारको। ताली बजाउनुपर्छ आफ्नो हकिकतलाई बोलेपछि।
उहाँहरू नि एआईवालाबाट होला नि त नि गुरु।
हो, त्यस्तो गर्नु हुँदैन। त्यही भएर कपिराइट, अर्काको बौद्धिक सम्पत्तिको सम्मान गर्नुपर्छ। यस्तो एआईबाट गर्नु हुँदैन। यस्तो एआई सिआईमा बोल्ने मान्छेसँग म बोल्दिनँ। तिमी च्याट जिपिटीसँग च्याट गर, एआईसँग सिकेर बस। तिमी अर्कोले गुरु भनेर म गएँ।
ए गुरु।
ए, म जान्छु।
ए गुरु।
ए, हुँदैन, म गएँ।
ए गुरु।
ए।
ल, यो गुरु त कस्तो सन्का मान्छे रहेछ, हँ? अब यो गुरुलाई एकछिन एआई भन्दा त यस्तो सन्केर हिँड्छ। अब हजुरहरू जस्तो सच्चा स्रष्टालाई त एआईदेखि कति रिस उठेको होला। गुरु, म गाउँछु क्या, पानको पात गुरु तिमीलाई सम्मान छ दिनको रात। मेरो सुर लाग्यो क्या गुरु। ए गुरु, ए गुरु,